बुढानीलकण्ठ स्थित बाँसबारी न्युरो अस्पताल नजिकै छु र गए राति बिहिबार चाहिँ 8 बजे पहिरोले एउटा घर भाँसिएको छ र भाँसिएको घरमा चाहिँ कोही मान्छे पनि नहुनु भएकोले मानव क्षति चाहिँ भएको छैन र यो भाँसिएको घरमा चाहिँ न्यू गण्डकी गेस्ट हाउस सञ्चालन हुँदै आएको थियो र जोखिम भएपछि चाहिँ जोखिमको सूचना आएपछि चाहिँ मानिसहरू त्यहाँबाट 3 दिन अघि बाहिर निस्किनु भएको थियो। यता घर भत्केको रहेछ, के भएर कहिले यस्तो भएको हो?
खै म नि हेर्न आएको, हामी नि हिँडै हो होइन। अब यो कसरी भत्क्यो, अब त्यही हो, हेर्दा यस्तो पाखोमा गरेछ, मिच्या जस्तो देखिन्छ सबै। हेर्नु न यस्तो काल्ना बनाइरहेछ। अब त्यो कसरी भयो अब आफूलाई पनि थाहा छैन, हेरिरहेको छु। पहिला अब यो ठाउँमा गाईबस्तुहरू चराउने ठाउँ थियो, यो पुरै बाटो हो, यो सब यो न्युरोहरूले पनि पेले जस्तो लाग्छ, बाटोहरू सब मिचेको देखिन्छ। अब यो के हो, अब यो त सम्बन्धित निकायले जहाँ चेक गर्नु पऱ्यो, हामीलाई नि के थाहा र, हामीले त अब हेर्दा त अब यस्तो भए देखियो, हामीलाई पनि अचम्म लागिरहेछ।
मानव क्षति त भएन नि?
मानव क्षति चाहिँ भएको छैन भन्ने सुन्यो, एउटा त खुसी लाग्यो, त्यही हो। यस्तो ठाउँमा यस्तो पाखोमा हेर्नुहोस् त बनाएको थियो, सबले अहिले भाडा खाने मात्रै हुन्छ नि, अब गेस्ट हाउस चलाउने भाडा खाने, यही नै परिणाम देखिया हो। यस्तो देख्दा देख्दै पनि मान्छेहरूले बनाउँछन्। अब यसको लागि के भनौँ हामीले, अब सबलाई कमाउने मात्रै रहेछ। यो यताबाट बाटो छ, यो न्युरोको, यो न्युरोबाट यता बाटो खोल्नु पर्ने। अब यहाँ सब यहाँ यो न्युरोले पनि मिच्यो भने सुन्छौँ हामी। पहिला हामी यो ठाउँबाट गाईबस्तुहरू चराउँथ्यौँ, हामी यो बाटोबाट पहिला हिँड्थ्यौँ, अब अहिले सबै मिचिया छ यो ठाउँमा। अब यसमा चाहिँ सम्बन्धित निकाय यो हिन्दू महासङ्घ पनि भन्ने सुनिन्छ, यिनीहरू मिलेर के कसो हो, यो बाटो खोलाउनु सक्यो भने एकदम राम्रो हुन्थ्यो।
विश्व हिन्दू महासङ्घको भवनसँगै जोडिएको घर चाहिँ भाँसिएको रहेछ, यो कसरी भाँसियो?
त्यो त मैले पनि भर्खरै यहाँबाट थाहा पाएँ होइन। अब त्यो भवन मात्रै भाँसिएको छैन, यो हाम्रो विश्व हिन्दू महासङ्घको यो बिल्डिङ हो। अनि त्योभन्दा पल्लो बिल्डिङ चाहिँ आधा बिल्डिङ चाहिँ झरेर गएको हामीले अहिले, मैले पनि अहिले आएर भर्खर तपाईँहरूसँग देख्दैछु। अब यो चाहिँ कस्तो भने यो अलिकति हाम्रो जग्गा नै अलिक थोरै भिरालो परेको छ, यसको नेचरै प्रकृति नै त्यस्तो छ जग्गाको। अनि त्यो घर चाहिँ पछि उनीहरूले थपेको घर हो त्यो। अनि अब र हाम्रो पनि यहाँ पहिला महानगरपालिकाले चाहिँ एउटा ऊ बनाउने भनेर, दमकल बनाउने भनेर यहाँ चाहिँ काठमाडौँ वडा नम्बर 3 को उसले चाहिँ पहिलाको अध्यक्ष हुँदाखेरि यहाँ डोजर चलाएर अलिक खाल्डो बनाएको थियो क्या। त्यो खाल्डो बनाएको बेलामा हाम्रो घरलाई पनि क्षति पुगेको थियो। त्यसपछि त्यो क्षतिबाट जोगाउनलाई हामीले रिटेनिङ वाल लगाएको थियौँ। अहिले त्यो वाल पनि सबै गएछ। अब यो कतिपय प्राकृतिक संरचनाहरू बिग्रिँदै गइरहेको छ नि त। जस्तो अब यहाँ एउटा खोला थियो, त्यो खोला पनि अहिले चाहिँ पानी जानलाई जति सहज हुन्थ्यो त्यो नभएर माथि खोला छ, बिचमा चाहिँ त्यो ऊहरू मुनिबाट जाने पाइपहरू राखेको रहेछ के। अनि त्यसले गर्दाखेरि पनि र त्यो घरको चाहिँ अलि लोड पनि बढी भयो होला। अब मापदण्ड अनुसार थियो कि थिएन त्यो हामीलाई लाग्दैन त्यस्तो, किनभने यो चाहिँ कोरोना के अरे त्यो भूकम्पको टाइममा बनाएको हो क्या त्यो घर पछाडि। त्यहाँ विश्व हिन्दू महासङ्घकै जमिन पर्छ त्यहाँ। अनि अलिकति हामीले उहाँहरूसँग कुरा पनि गरिरहेको थियौँ। अनि त्यसो हुँदाखेरि अब यो खोइ अब एउटा भनौँ यो प्राकृतिक विपत्ति मान्नु पर्यो अब यसलाई, अरू के भन्ने र, अरू भन्ने ठाउँै छैन।
यो सबै मापदण्ड पुऱ्याएरै बनाएको घर हो?
विश्व हिन्दूको त पुरै मापदण्ड पुऱ्याएरै गरेको घर हो यो त, हामीले धेरै पहिला बनाएको, यो हामीले 60 सालतिर बनाएको घर हो, त्योभन्दा पछाडिको हो त्यो उहाँहरूले बनाएको। अगाडिपट्टिको पार्ट त केही पनि भएको छैन, जुन पछाडिपट्टिको छ नि त्यो जुन घरै चाहिँ गयो, घरै पुरै लड्या छ नि, त्यो चाहिँ पछि जोडेको थियो। अब त्यो चाहिँ उहाँहरूले अब कसरी मिलाएर गर्नुभयो।
अब यो घर भाँसिएको कारणले यो दुईटा घर पनि धरापमा परेको छ नि त।
हामीलाई त एकदमै गाह्रो। अब यो त हाम्रो एउटा पब्लिकको सम्पत्ति हो यो होइन, हाम्रो पर्सनल होइन। अब हामीसँग त्यस्तो धेरै पैसा पनि छैन। पहिला पनि हामीले बडो दुःख गरेर यो वालहरू लगाउँदा पनि सबैले चन्दा उठाएर उ गरेर त्यसरी लगाएको। अहिले पनि हामीलाई एकदम अप्ठ्यारो छ। अब अहिले यहाँ पालहरू किन्नुपर्ने छ, विभिन्न कुराहरू छ, त्यस्तै गरिकन अब यसलाई फेरि वालहरू लगाउनु पर्यो। हाम्रो त खर्चमाथि खर्च, अनि त्यो खर्च पनि राज्यले बियर गरिदिँदैन, हामीलाई त एकदमै गाह्रो छ के। त्यसले गर्दाखेरि अब यो घरलाई त हामीलाई ठुलो क्षति भयो। हामीले त एज सुन एज पोसिबल पहिला यो घरलाई जोगाउनु पर्ने, हाम्रो अफिसलाई जोगाउनु पर्ने खण्ड आएको छ। उहाँहरूको अर्को जुन बाँचेको घर छ त्यो घरलाई पनि हाम्रो यो एरियालाई नै अप्ठ्यारो पर्यो, किनकि यहाँदेखि जुन हाम्रो यो हस्पिटलसम्म जाने एरिया छ नि, यो त अलिक न्यारो छ, साँघुरो हुँदै गएको छ। त्यसले गर्दाखेरि यो न्युरो हस्पिटलसम्म जानेसम्मको एरियालाई नै एकचोटि हेर्नुपर्छ। अब मैले पनि इन्जिनियरहरू बोलाएको छु, अहिले महानगरपालिकाको पनि टिमहरू आएर, प्रहरीहरू आएर खटिरहनु भएको छ। अब नेपाली सेनासँग पनि हामीले कोअर्डिनेट गरिरहेको छौँ। हेरौँ अब यसलाई चाहिँ यो खतराबाट कसरी मुक्त गर्ने, अब यसलाई विचार गरिरहेको छौँ हामीले। अब हेर्दैछौँ।
तपाईँको माग चाहिँ के छ?
मेरो त्यस्तो मागै के पनि छैन। अब यो घरहरूलाई संरक्षण गर्नुपर्छ, गरिदियोस् गभर्मेन्टले भन्ने हो, अरू के पनि छैन। किनभने यो प्रपर्टी भनेको राज्यकै प्रपर्टी हो, भनेको विश्व हिन्दू महासङ्घ भनेको व्यक्तिको होइन, होइन। अब यो नेपाली सेनाको जग्गा हो, नेपाली सेनाको जग्गामा हामीले घर बनाएको हो। अब त्यो भनेको चाहिँ यस्तो सङ्घ संस्था, स्कुल होइन, त्यो हस्पिटलहरू, यो भनेको चाहिँ कस्तो भने हाम्रो गैर भनौँ न नाफामुखी संस्था, पब्लिकलाई मद्दत गर्ने संस्था भएकोले यो राज्यको एउटा संरक्षण गर्नुपर्छ, यसलाई राज्यले संरक्षण गरिदियो।
ठुलो घटना घटिया छ यो है। एउटा घर तहस नहस भएको छ, यत्रो जग्गा यहाँ तहस नहस भएको छ। अरू संरचनाहरूको पनि खतरनाकको चाहिँ यिनीहरूलाई नि खतराको सङ्केत भइसकेको छ। अब यसतर्फ चाहिँ तुरन्त सम्बन्धित निकायले तुरन्त ध्यान दिएन भने, तुरन्त यसलाई रोकथाम गरेन भने अरू पनि ठुलो क्षति हुने सम्भावना प्रबल रहेको छ। अब यसलाई सम्बन्धित निकायले तुरुन्तै यसको छानबिन गरेर यसलाई चाहिँ पुनर्निर्माण अथवा यसको रोकथाम के विकल्प हुन्छ गर्न हामी अनुरोध गर्दछौँ।
यो घरमा चाहिँ मान्छे बस्नुहुन्थ्यो कि हुन्थेन?
मान्छे बस्नुहुन्थ्यो, तर सायद यो पहिरो जान थालेपछि बाहिर निक्लेको अरे भन्ने मैले पनि भर्खरै सुन्नमा आएको हो र मानवीय क्षति चाहिँ भएको देखिँदैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित पौडेल अनि म चाहिँ अहिले काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागमा छु र यहाँ चाहिँ पहिरो गयो भनिसकेपछि हामी निरीक्षणको लागि विपद व्यवस्थापन विभागको टिमसहित हामी यहाँ आएका छौँ। र अहिले यो हेर्दाखेरि चाहिँ घर चाहिँ इन्ट्याक्ट नै छ, जस्तो थियो माथि त्यस्तै नै छ। र यो मैले जानकारी पाएअनुसार यो घर र यो घर दुईवटा अलमोस्ट जोडिएकै थियो। यो घरभन्दा यो अहिले जुन भत्केको घर छ यो चाहिँ पछि बनेको हो भन्ने मैले सुनेको छु। र अब यो घर चाहिँ मुभमेन्टहरूमा चाहिँ मेनली अब माटोकै समस्या देखाइरहेको छु मैले अहिले हेर्दाखेरि। अब यसको विस्तृत अध्ययन गर्न त बाँकी नै छ। माटो चाहिँ बालुवा र बालुवा मिसेको, अब यहाँ नजिकै खोला पनि रहेछ। अब पहिलाको कसरी माटो डिपोजिट भयो यहाँ भन्ने कुरा त हामीलाई थाहा भएन होइन, तर यो खोला यहाँ भएको हुनाले खोला नजिकैको बालुवे माटो छ। अनि यहाँ चाहिँ वाल लगाएको थियो पहिला, त्यसपछि माथिबाट धेरै फिल गरेको, अब त्यो आफ्नै त्यसको बिल्डिङको वेट फेरि माथि माटोको वेट सबै थेग्न नसकेर बिल्डिङ चाहिँ तल मुभ भएको देखिन्छ। अब यसको यो नक्सा पास भएर बनेको होइन, कहिले बन्या कसरी बन्या, त्यसपछि यसको सबै डिटेल चाहिँ अध्ययन गर्नै पर्छ।
बालुवायुक्त माटो, कमजोर जमिन र निरन्तर वर्षाको कारण घर भासिएको हुन सक्ने अनुमान गरिएको छ। अब भने आपसी घरहरूमा पनि सुरक्षाको जोखिम देखिएकाले सम्बन्धित निकायहरूले तुरुन्त निरीक्षण गरी सतर्कता अपनाउनु पर्ने देखिन्छ।